टोलकान बीच कर्नवालको न्युकेमा अवस्थित बीचहरूमध्ये सबैभन्दा सुन्दर बीचको रूपमा परिचित छ। न्युके ट्रेन स्टेसनबाट मात्र 5 मिनेटमा हामी यो सुन्दर ठाउँमा पुग्न सक्छौँ र आज तपाईलाई टोलकान बीचको सनसेट भ्यू देखाउनेछौँ, साथै यहाँको रात्रिकालीन दृश्य पनि समेटेका छौँ। हामी चाहिँ टिन्टागल क्यासलबाट न्युके बीचतर्फ अगाडि बढ्यौँ र यदि तपाईले मेरो पुरानो टिन्टागल क्यासलको भिडियो हेर्नुभएको छैन भने माथि राखिदिएको छु, कृपया हेर्नुहोला। हाम्रो यात्रा करिब 5 बजे टिन्टाजल क्यासलबाट अगाडि बढायौँ। टिन्टागल क्यासलबाट 1 घन्टा 30 मिनेटको यात्रापछि हामी आइपुग्यौँ हाम्रो आजको रात बिताउने थलो यानि कि हाम्रो होटल, होटल किलबन। होटलमा चेक इन गरिसकेर हामी रुममा आइपुग्यौँ। अब हेर्नुहोस् मेरो सानो रुम टुर। दिउँसो केही पनि नखाएकोले घरबाट ल्याएको सामान चटपट बनाएर खाए। रुम आइपुगेर फ्रेस हुँदा अघि 8 बजेछ र ठ्याक्क सनसेटको समय भएकोले हतार हतार गरेर बीचतर्फ अघि बढे। हाम्रो होटलबाट बीच जानको लागि मात्र 7 मिनट थियो। सुनौलो त्यो बीचको सनसेट मिस होला कि भन्दै डरसरी भएर म बीचतर्फ अघि बढेँ। अहिले चाहिँ हामी न्युके आइसकेका छौँ। कर्नवालको न्युके एकदमै सुन्दर रहेको छ र न्युके कस्तो छ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
टोलकन बीच जानलाई चाहिँ सिँढीको भिरालो बाटो तल झर्नुपर्ने थियो र हामी सिँढीको भिरालो त्यो बाटो तल झर्दैछौँ। सिँढीको त्यो भिरालो बाटो पार गरिसके पछाडि हामी पुग्यौँ यो ब्युटिफुल बीच। यो बीचमा चाहिँ सर्फिङ गर्नेलाई यहाँ रेन्टमा पनि सर्फ उपलब्ध गराइँदो रहेछ, साथै यहाँ ट्रेनिङ पनि दिइँदो रहेछ। अब तपाईहरूलाई टोलकन बीचको सनसेटको ब्युटिफुल बीच भ्यू देखाउनेछौँ।
बिच चाहिँ यहाँको सबैभन्दा राम्रो बिचको रूपमा मानिन्छ, किनकि यहाँ भने सुनौलो बालुवाहरू छन्, साथै आकर्षण क्लिफहरू र यहाँको पानी भने एकदमै क्रिस्टल क्लियर भएकाले यो बिचमा घुम्न आउने मानिसको भिड भने एकदमै धेरै हुने गर्दछ। जति पानीको छाल आउँथ्यो उति नै रमाइलो लाग्थ्यो। डुब्न आँटेको त सूर्य र सुनौलो समय बीचमा भने पहिलो पटक अनुभव गरिरहेको थिएँ। साँच्ची नै स्वर्ग त यो पो हो कि जस्तो लाग्दो रहेछ। दिनभरिको सब थकान यो दृश्य देखेपछि सब थकान मेटिएको अनुभव भयो। यसपछि यहाँ सनसेट्स पनि भएपछि हामी यहाँको न्युके टाउन सेन्टर अवलोकन गर्न अगाडि बढ्यौँ। यहाँबाट मात्र 5 मिनटमा हामी न्युके टाउन सेन्टर पुग्न सक्थ्यौँ। यहाँ भने एकदम ठुलो आर्केड पनि रहेछ। त्यसपछि म खाना खोज्न अगाडि बढेँ। यहाँ इन्डियन रेस्टुरेन्ट साथसाथै English restaurant, fish and chips भने पर्याप्त मात्रामा पाइँदो रहेछ। सो आज मैले पिज्जा खाने निधो गरेँ र मलाई युकेको सबैभन्दा मिठो पिज्जा मनपर्ने ठाउँ भने डोमिनोजको लाग्छ। सो डोमिनोजबाट एउटा पिज्जा लिएँ र रुममा आएर आनन्दले पिज्जा खाँदै टिभी हेर्न थालेँ।